हेलो एभ्रिवान, र अहिले चाहिँ आमा र बाबा घरमै हुनुहुन्छ, फोन हेरिरहनु भएको छ। सो मैले चाहिँ सोचेको थिएँ त्यो एउटा प्र्याङ्क भिडियो बनाउनु पर्यो भनेर क्या। म हावा हावा ढाँट्छु होइन, अन्त बाबालाई चाहिँ अँ अँ भन्नु लगाउँछु। त्यो भिडियो हेर्नुभएको होला तपाईँहरूले धेरै जस्तो, पुरानै भिडियो हो, तर अब हाम्रो आमा बाबाहरूलाई थाहा छैन होला त्यो, कि फोन हेरिरहनुहुन्छ थाहा हुन्छ कि हो। सो म बनाउँछु, के भन्दो रहेछ ल बाबाले।
यहाँ बात मार्छु हौ म भिडियोमा कि, तपाईँ चाहिँ सुनि मात्रै रहनु न। यहाँ बस्नु, यहाँ बस्नु नि। आमा पनि पछाडि हुनुहुन्छ। नमस्ते। ए, एकछिन, स्टार्ट ल।
गयो, भाग्यो। होइन, ऊ चेयर लिएर आउनुहुँदैछ।
बाबा आउनुहुँदैछ एकछिन है, ऊ चेयर पनि लिएर आउनुहुँदैछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र म चाहिँ यहाँ घर आएको छु अहिले। हिजोकैदेखिको भिडियोमा तपाईँले हेरिरहनु भएको छ। अनि यता हुनुहुन्छ हाम्रो आमा, अनि यता हुनुहुन्छ हाम्रो बाबा। सो म चाहिँ जस्ट यत्तिकै बोल्नुको लागि चाहिँ भिडियो बनाएको, अनि बाबाहरूले पनि हेर्छ, यहाँ तपाईँहरूले नि आमा र बाबालाई देख्नुहुन्छ भनेर नि। सो मेरो बारेमा चाहिँ अब भिडियो, तपाईँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कता जानुहुन्छ, यस्तोहरू सोध्नुहुन्छ नि तपाईँहरूले। अनि त्यही भएर चाहिँ यो भिडियो बनाएको। मेरो डेली रुटिनको बारेमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि यता चाहिँ आमा चाहिँ आजकल पुरा बेसी फोन हेर्ने भएको छ गाइस। दिनभरि चाहिँ काम गर्नुहुन्छ, बेलुका भएपछि चाहिँ फोनमा हुन्छ। अनि यता बाबा पनि दिनभरि काम गर्नुहुन्छ, भातसात खाएर चाहिँ ओछ्यानमा पल्टेर चाहिँ फोन हेर्नुहुन्छ। अनि बिहान चाहिँ अब बाबा चाहिँ अलिक ढिलै उठ्नुहुन्छ बिहान चाहिँ।
हो, बिहान छिटो उठ्छु नि। छोरीहरू उठ्नुभन्दा अगाडि उठ्छु।
अँ भन्नु न, अँ, अँ, अँ भन्नु। अनि ओके, फेरि ल। अनि म चाहिँ बिहान बाबाहरू उठ्नुभन्दा अगाडि म चाहिँ बिहानै उठ्छु गाइस। तपाईँहरूले चाहिँ देख्नु हुँदैन होला भिडियोमा चाहिँ, गुड मर्निङ भनेको चाहिँ 7, 7:30तिर, 8 बजीतिर मात्रै देख्नुहुन्छ। तर म चाहिँ यस्तै 4:30, घाम पनि नझुल्किकन 4:30, 5 बजीतिर उठ्छु नि बाबा? 4:30, 5 बजीतिर उठ्छु। आमाहरू बाबा चाहिँ सुतिरहेको हुन्छ नि त। अन्त त्यहाँदेखि उठेर घरको यताउति झाडु साडु लगाउँछु, अनि चियाहरू बनाउँछु हो। अनि आमा र बाबालाई ओछ्यानमै दिन्छु फेरि। हाँस्दैछ। हो कि होइन भन्नु त?
जिब्रै पिल्छ नि हौ चियाले।
सो म बिहानै उठेर चाहिँ के अरे, ओछ्यानहरू मिलाएर घरसर बढालेर चाहिँ चिया बनाउँछु। अन्त आमा र बाबालाई ओछ्यानमै चिया दिन्छु। उठ्नै मान्नु हुँदैन। त्यहाँदेखिको बल्ल उठेर चाहिँ चिया सिया मुखसुख धोएर चियाहरू खानुहुन्छ। आमाले पूजाहरू गर्नुहुन्छ। बाबा फेरि अनि त्यहाँदेखिको घाँसमा जानु भन्छ, म नजानु भन्छु, घाँसमा जानुहुन्छ। म पनि जान्छु फेरि बाबा सँगसँगै घाँसमा, होइन? तपाईँहरूले भिडियो चाहिँ हेर्नु भएको छैन, कुनै दिन हालौँला। म पनि घाँसमा ऊ भिरको मुनिहरू तल तल भिरतिर छ होइन, घाँसहरू काट्नु जान्छु बाबासँग साथी। कहिले कहिले म पनि बोकेर आउँछु, तर तपाईँहरूले देख्नु भएको चाहिँ छैन। कहिले कहिले अब कुनै दिन देखाउँला नि बाबा। पानी बनाउनु पनि जानुहुन्छ, म पनि जान्छु पानी बनाउनु माथि नि बाबा, कम्ती साह्रो पर्दैन त हौ।
उकालो छ, उकालो।
पानी बनाउनु म पनि बाबासँग जान्छु। अन्त उठ्छु, अन्त पानी बनाएर आएर फेरि हस्तना पत्ता फेरि खाना पकाउनु पर्छ हो। आमाले चाहिँ अब म आएपछि चाहिँ केही कामै गर्दैन, फोनै हेरिबस्छ। अन्त म चाहिँ पुरा आज पनि दिनभरि मैले खानापिना पकायो। अनि आमाहरू चाहिँ बसेर तातो तातो खानाहरू आमाहरूलाई दिन्छु। अब यस्तै त गर्नुपर्छ होला, होइन? हो नि बाबा? त्यस्तो हो मेरो डेली रुटिन यहाँ चाहिँ यस्तै हो। त्यहाँदेखिको चाहिँ
सोमबार चाहिँ बिहानै लाग्छ।
सोमबार फेरि बिहानै बिहानै, फेरि सोमबार बिहानै उठेर चिया स्या बनाएर, खाजाहरू रोटी सोटी पोलेर, ठ्यामठुम खाजाहरू बनाएर चाहिँ अनि स्टेट बसमा बिहानै जान्छु हो नि। त्यस्तो गर्छु होइन। राति पनि आमामाम सब भोलि बिहानको काटकुट गरेर सबै गरेर चाहिँ म सुत्छु। यस्तै हो। आमा र बाबाले चाहिँ अब अलिक आजकल चाहिँ काम धेरै गर्नु हुँदैन, फोनै बेसी हेर्नुहुन्छ गाइस हो। अहिले पनि आमाले त इक्जाम्पल हेरिरहनु भएको छ, अहिले पनि फोनै हेरिरहनु भएको छ। अनि बाबाले चाहिँ अहिले हेर्नु भएको छैन नि।
Yes, yes, yes.
यस्तै छ। सो मेरो डेली रुटिन अहिलेको चाहिँ अलिकति बिहानको मर्निङ रुटिन मात्रै तपाईँहरूलाई बताइदिएको, पछि भनौँला। हुन्छ त, बाई बाई।